6 वर्ष अघिसम्म सिन्धुपाल्चोकको सदरमुकाम चौतारामा रहेको टुँडिखेल खेलकुद महोत्सव र स्थानीयको जमघट अनि खेल अभ्यासका लागि प्रयोग हुँदै आएको थियो। 2076 सालमा यस क्षेत्रका सांसद युवराज दुलाल तत्कालीन सामाजिक विकास मन्त्री हुँदा चौतारामा रंगशाला निर्माणको योजनासँगै सम्झौता भएको थियो। चौतारा टुँडिखेललाई मिनी रंगशालाका रूपमा विकास गर्ने अवधारणा ल्याएपछि राष्ट्रिय स्तरका प्रतियोगिता हुने र जिल्लाको पहिचान बढ्ने भन्दै स्थानीय खुसी थिए। कछुवाको गतिमा निर्माण भइरहेको सिन्धुपाल्चोकको गौरवको आयोजना 2081 जेठ यता तीव्र गतिमा भइरहेको छ। 2080 चैत्र 22मा म्याद सकिए पनि 13औं संशोधनको बुँदालाई टेकेर काम गरिरहेको निर्माण पक्षले म्याद नथप्दा भुक्तानी रोकिएकाले काम गर्न समस्या परेको बताएको छ।
कामलाई जुन गति दिनुपर्ने र जसरी चाहिँ प्रोग्रेसिभ काम गर्ने हाम्रो चाहिँ योजना थियो, त्यो तरिकाले त्यो चाहिँ नि अहिले हुन सकेको छैन हामीबाट। र यसको यथाशक्य चाँडो, जति सक्दो चाँडो म्याद थप भएर आउँछ, जति सक्दो चाँडो चाहिँ नि हाम्रो चाहिँ नि पैसाहरू लिनु छ अफिससँग, त्यो पैसाहरू निकासा हुने बित्तिकै यो कामले फेरि तीव्र गतिको साथ काम गर्न सक्छौँ हामी र तीव्रता लिन्छ कामले र थपिएको म्यादभित्र काम सम्पन्न हुने गरिकन हामी काम गर्छौँ।
3 वर्षमा सम्पन्न गर्ने गरी 41 करोड 62 लाख रुपियाँमा गिरी कन्स्ट्रक्सन ललितपुरलाई निर्माणको ठेक्का दिएको थियो। ठेकेदार कम्पनीले विभिन्न बहाना देखाउँदै निर्माणाधीन रंगशाला अलपत्र बनाएका थिए। सम्झौताको मिति सकेर दुई पटक गरी थपिएको म्याद अनुसार रंगशाला 2080 चैत 22सम्म बनिसक्नु पर्थ्यो, तर थपिएको म्याद समेत सकिन लाग्दा रंगशाला 40% मात्रै निर्माण भएको थियो। त्यसैले गिरी कन्स्ट्रक्सनले काम गर्न नसकेको भन्दै पार्टनर जेबी लिम्बू सुनकोशीलाई रंगशाला निर्माण गर्ने आन्तरिक सहमतिमा जिम्मेवारी दिएको थियो। सुनकोशी गिरी जेबी कन्स्ट्रक्सनले 45 जना कामदार खटाई धमाधम काम गरेपछि अहिले 70% भौतिक निर्माणको काम सम्पन्न भएको छ। 5वटा प्याराफिट निर्माण सम्पन्न हुँदैछ भने 2 मध्ये एक वाटर ट्याङ्की निर्माण भइरहेको छ। पार्किङ, टिकट काउन्टर र ग्राउन्डको संरचना बन्न बाँकी छ। यदि म्याद थप नगरेर नयाँ टेन्डर प्रक्रियामा गयो भने रंगशाला सम्पन्न हुन झन बढी समय लाग्ने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्।
रंगशाला जुनसुकै हालतमा जति ढिला भए भने पनि अब हुने त एक किसिमको ढिला त भइहाल्यो। अब म्याद थप्दाखेरि चाहिँ सहज हुन्छ अथवा ठेक्का तोड्दाखेरि सहज हुन्छ भन्ने विषयमा चाहिँ ठुलो बहस चलेको छ। अब ठेक्का तोड्दाखेरि यो ठेक्का कहाँ पुग्ने हो, फेरि ठेक्का लगाउँदाखेरि यसका आधारहरू के के हुन्, त्यो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा सहज रूपमा चाहिँ अब यही ठेकदार कम्पनीलाई नै म्याद थप गराएर चाहिँ होइन उसलाई चाहिँ अलिकति कडी कडा रूपले।
यदि 13औं संशोधनलाई टेकेर म्याद थप भएमा 2082 को असार मसान्तसम्म काम सम्पन्न गर्ने निर्माण पक्षले दावी गरेको छ। डीपीआरमा उल्लेख गरिए अनुसार रंगशालामा 6000 दर्शक अटाउन मिल्ने प्याराफिट निर्माण हुनेछ। रंगशालाभित्र करिब 500 वटा सवारी साधन पार्किङ गर्न सकिने गरी निर्माण हुँदैछ। बागमती प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको काभ्रे पलाञ्चोकको भैँसेपाटी स्थित सार्वजनिक निर्माण कार्यान्वयन इकाइले रंगशालाको अवस्थाबारे अनुगमन गरी फाइल बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्रालयमा पठाइसकेको भए पनि ठोस निर्णय हुन सकेको छैन।
चौतारा रङ्गशालाको बारेमा क्लियर चाहिँ जुन मिरर सहितको चाहिँ एउटा चाहिँ पेस गर्नु भन्नुभएको थियो। अनि हामीले चाहिँ सचिवजीले चाहिँ भनेपछि हामीले पेस गऱ्यौँ। अनि त्यस पछाडि अब उहाँहरूले चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयमा पिपिएमओमा चाहिँ राय तथा परामर्शको लागि माग गरी पठाएको अवस्था छ। त्यहाँबाट चाहिँ रेस्पोन्स चाहिँ आयो भन्ने कुरा छ होइन। तर अब त्यहाँ रेस्पोन्समा पनि अब चाहिँ मौजुदा कानुन अनुसार गर्नु भन्ने र चाहिँ रेस्पोन्स आयो भन्ने कुरा छ होइन। अब त्यहाँनिर चाहिँ सचिवजीले अब चाहिँ के गर्ने त, अब यो चाहिँ कानुनमा जे छ त्यही अनुसार गर्नु भनेर मात्रै आयो।
तोकिएको समयमा रंगशाला निर्माण सम्पन्न नहुँदा जिल्लामा खेलकुदका गतिविधि प्रभावित बनेका छन्। निर्माणको 70% काम सम्पन्न भएको सिन्धुपाल्चोकको गौरवको आयोजना मिनी रंगशालालाई अलपत्र पार्ने भन्दा पनि यथाशीघ्र सम्पन्न गराएर खेलकुद गतिविधिलाई चलायमान बनाउन सरकारले भूमिका खेल्नुपर्ने जिल्लावासी बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।